नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। रिमोटबाट झन्डोलोटन गरेर ओलीले गरे एमाले दशौं महाधिवेशनको उद्घाटन। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन प्रधानमन्त्रीलाई बारको ध्यानाकर्षण। रुसको कोइला खानीमा दुर्घटना, 52को मृत्यु, अझै दर्जनौं बेपत्ता। विश्वकप छनौटमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। नेकपा एमालेको दशौं महाधिवेशनको उद्घाटन चितवनमा सुरु भएको छ। नारायणघाटको नारायणी किनारामा बनाइएको मञ्चमा उद्घाटन समारोह आयोजना गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मञ्चबाट रिमोट थिचेर झन्डोलोतन गरेर महाधिवेशनको उद्घाटन गरेका छन्। ओलीले रिमोट थिचेर एमालेको झण्डा, नेपालको राष्ट्रिय झण्डा र पार्टीको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा अन्तोलन गरेका हुन्। झण्डा लोतन गरेर महाधिवेशन उद्घाटन गरेर एमाले अध्यक्ष ओलीले नारायणी किनारामा बनाइएको एक सिँगे गैँडाको मस्कटको पनि अवलोकन गरेका थिए। नेकपाको दशौं महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायणी नदी किनारामा दशौं महाधिवेशनको उद्घाटन सत्रमा सरिक हुन देशभरबाट नारायणी नदी किनारामा महाधिवेशन पदाधिकारी, नेता तथा कार्यकर्ताको ठूलो संख्यामा भिड लागेको छ। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा, पार्टीको चिन्ह तथा चुनाव चिन्ह अङ्कित तीनवटा झण्डाहरू सँगै झण्डा लोतन गरेर उद्घाटन गरेका छन्। उनले झण्डालोतन गर्ने लगत्तै महाधिवेशनको मस्कटको पनि औपचारिक अनावरण गरेका थिए। मस्कट अनावरण गरेपछि ओलीले मञ्चको अघितिर बसेका कार्यकर्ताबाट अभिवादन समेत ग्रहण गरेका थिए। उद्घाटन कार्यक्रममा भारत लगायत विभिन्न छिमेकी मुलुकबाट समेत प्रतिनिधिको सहभागिता रहेको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य पार्टीका नेताहरूको समेत सहभागिता रहेको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाअभियोग लगाउन माग गरेको छ। न्यायालयमा आन्दोलन सुरु भएको करिब एक महिनापछि बारले प्रधानमन्त्री देउवासँग छलफल गरेका हुन्। दुवै बारका पदाधिकारी तथा वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, हरिहर दाहाल, शम्भु थापा र रमन श्रेष्ठ सहितको टोली प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गएको थियो। भेटमा प्रधान न्यायाधीश जवरालाई महाअभियोग लगाउन ध्यानाकर्षण गराएको नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिए।
साथसाथै नैतिकता न्यायपालिकाको लागि महत्त्वपूर्ण कुरा छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि हामीले राख्यौँ।
उनले नेपाल भ्युजसँग भने, हामीले प्रधानमन्त्रीसँगको भेटमा बारको आन्दोलन, प्रधान न्यायाधीश राजीनामा लगायतको बारेमा जानकारी दियौँ। प्रधान न्यायाधीशलाई कानुनी र संवैधानिक रूपमा हटाउनुपर्छ भन्ने माग राख्यौँ। उहाँ रहेसम्म देशभरको न्यायालयमा समस्या हुँदैन। भ्रष्टाचार हटाउन उहाँलाई हटाउनुपर्छ भन्यौँ। यसको लागि महाअभियोग लगाउन ध्यानाकर्षण गराएका छौँ। उहाँले पनि गठबन्धन बैठक छिट्टै बसेर यसबारेमा छलफल गर्ने भन्नुभएको छ। कार्तिक 8 गतेबाट सम्पूर्ण कानुन क्षेत्र आन्दोलनमा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान सभा मार्फत ल्याएको संविधानलाई संस्थागत गर्ने जिम्मेवारी सबै राजनीतिक दलहरूको रहेको बताएका छन्। एमालेको महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना व्यक्त गर्दै देउवाले एमालेलाई संविधान कार्यान्वयन गर्ने जिम्मेवारी भएर अगाडि बढ्न आग्रह गरे। हाम्रा विचारहरू फरक फरक छन्, त्यसैले त हामी फरक फरक दलमा छौँ। उनले भने, हाम्रा मत भिन्नताहरूलाई थाती राखेर राष्ट्रिय मुद्दामा एक भएर अगाडि बढ्नुको विकल्प छैन। उनले एमालेको अध्यक्ष केपी शर्मा ओली आफ्ना जेलका साथी भएको भन्दै जनताको सुखका लागि मिलेर अघि बढ्न आग्रह गरेका थिए।
नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकार यो लक्ष्य हासिल गर्दैछ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सार्वभौम सत्ताको रक्षा र विकासका लागि एमालेको एकल बहुमत चाहिएको बताएका छन्। उनले महाधिवेशनपछि आफ्नो पार्टी चुनावको तयारीमा लाग्ने उद्घोष गरे। पार्टीको दशौं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले यसअघि जनादेशका लागि जान खोज्दा रोकिएको स्मरण गरे। अरू राजनीतिक शक्तिहरूले जनतामा जान डराएर चुनाव रोकेको उनको टिप्पणी थियो। ओलीले भने, निकट भविष्यमा चुनावहरू आउँदैछन्। म भन्न चाहन्छु, हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ, जनमतको तयारी गर्नेछौँ। अब हामीले यस देशका लागि एकल बहुमत ल्याउनु पर्नेछ। देशको सार्वभौम सत्ता र लोकतन्त्रको रक्षाको लागि एमालेको बहुमत चाहिएको ओलीको भनाइ थियो। संविधानको गलत व्याख्यालाई जनादेशबाट सच्याएर अघि बढ्नका लागि एमाले बहुमत ल्याउनुपर्छ, ओलीले भने। रुसको एक कोइला खानीमा भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 52 पुगेको छ। बिहिबार आगलागीबाट भएको दुर्घटना खानीमा काम गर्ने मजदुर र उद्धारकर्ता गरी मृतकको संख्या 52 पुगेको हो। रुसी अधिकारीका अनुसार करिब 250 मिटर गहिरो भूमिगत खानीबाट मिथेन र कार्बन मोनोअक्साइड ग्यास विस्फोट हुँदा आगलागी भएको थियो। आगलागीपछि निस्केको विषाक्त धुवाका कारण खानीभित्रै मृत्यु भएको 52 जनाको लास फेला परेको स्थानीय मिडिया टास र आरआई नोभोस्टी खबर छ। मृत्यु हुनेमा 6 जना उद्धारकर्मी र 46 जना कामदार रहेको समेत बताइएको छ। बिहिबार दक्षिण पश्चिमी साइबेरिया स्थित केमेरोभो क्षेत्रको लिस्टभ्यान्जीमा कोइला खानीमा सो दुर्घटना भएको थियो। दुर्घटनाको समयमा खानीभित्र जम्मा 285 रहेको बताइएको छ। सोमध्ये 239 मजदुरको उद्धारकर्ताहरूले उद्धार गरेका थिए। युएईमा जारी आइसिसी टी20 महिला विश्वकप एसियाली छनौटमा नेपालले लगातार तेस्रो जित निकालेको छ। मलेसियाले दिएको 90 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 18.2 ओभरमा पुरा गर्यो। नेपालका लागि सीता राणा मगरले 30 रन बनाउँदा कप्तान रुबिना छेत्रीले 20 रन जोडिन्। कविता जोशीले 10 रन जोड्दा इन्दु वर्माले 4 रन बनाएर आउट भइन्। मलेसियाका लागि आइसा इल्साले विकेट लिइन्। यसअघि दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा टस हारेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन जोड्यो। मलेसियाका लागि इल्सा हन्टरले सर्वाधिक 39 रन जोडिन्। मास एलिसाले 14 तथा युसिरिया याकोबले 12 रनको योगदान दिइन्। नेपालका लागि शबनम राईले सर्वाधिक 2 विकेट हात पारिन्। कप्तान रुबिना छेत्री, सीता राणा मगर र कविता कुँवर 1-1 विकेट हात पारे। यो जितसँगै नेपाल 4 खेलबाट 3 जितसहित शीर्ष स्थानमा उक्लिएको छ। ग्लोबल छनौटको सम्भावना कायमै राख्न नेपाललाई आजको जित महत्त्वपूर्ण थियो। अब नेपालले अन्तिम खेलमा सोमबार घरेलु टोली युएईको सामना गर्नेछ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। रिमोटबाट झन्डोलोटन गरेर ओलीले गरे एमाले दशौं महाधिवेशनको उद्घाटन। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन प्रधानमन्त्रीलाई बारको ध्यानाकर्षण। रुसको कोइला खानीमा दुर्घटना, 52को मृत्यु, अझै दर्जनौं बेपत्ता। विश्वकप छनौटमा नेपालले मलेसियालाई 6 विकेटले हरायो।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।